नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईका स्टकहरूको एनालाइसिस चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्न सक्नुहुन्छ र सुझाव सल्लाह दिने मन छन् भने पनि तपाईले भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ अथवा भिडियो तपाईलाई कस्तो लागिरहेको छ त्यो पनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ है। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज लोअर रिजेक्सन सहितको बुलिस क्यान्डल बनेको छ भने भोल्युम एभरेज भोल्युम भन्दा निकै बढी आएको छ। अर्थात् आजको भोल्युमलाई हेर्ने हो भने आज करिब 11 अर्बभन्दा बढी भोल्युम आएको छ। पछिल्लो समयको भोल्युमहरूमा बढी भोल्युम मान्न सकिन्छ यो ग्रिन भोल्युमलाई हेर्ने हो भने। यसरी बजार रेसिस्टेन्ट एरियामा 2-4 दिन रहिरहँदा अब बजारमा कस्तो रणनीति बनाउने, अब हामीले कसरी चाहिँ बजारमा अगाडि बढ्दा हामीले बढीभन्दा बढी फाइदा कमाउन सक्छौँ भनेर भन्नुभन्दा पहिला म तपाईहरूलाई नेप्सेको सामान्य जानकारी गराउनेछु। आज मार्केट 11.66 अङ्कले बढ्न गई 2755.40 अङ्कमा बन्द भएको छ र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयमा मार्केटमा एग्रेसिभ सेलिङ देखिन्थ्यो, त्यसपछि बजारमा बायरहरू एक्टिभ भएर बजार हायर हाई र हायर लोको फर्मेसन बनाउँदै बढेर 2768 को बिन्दुसम्म पुगेको देख्न सकिन्छ भने पछिल्लो करिब 1.5 घण्टा बजार यही एरियामा साइडवेज बसेको देख्न सकिन्छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज केही सब इन्डेक्सहरू रेड रहेका छन् भने अधिकांश ग्रिन नै रहेका छन् र रेड रहनेमा डेभलपमेन्ट रेड छ, फाइनेन्स केही रेड रहेको छ, होटल्स रेड छ र त्यसै गरी हाइड्रो इन्डेक्स पनि केही रेड रहेको छ अर्थात् घटेको छ, माइक्रो इन्डेक्स पनि घटेको छ भने अन्य सबै इन्डेक्सहरू सब इन्डेक्स वृद्धि भएका छन्। र सब इन्डेक्सहरूको अवस्थालाई पनि हेर्ने हो भने बजारमा बायर र सेलरहरू थिए भन्ने स्पष्टै देखिएको छ। र आजको बजारमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 91वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 148वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् र 4वटा कम्पनीका लगानीकर्ता भने अनचेजमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा GMLI, KSY, CHL, BNL, NRIC लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा RLFL, ULBSL, PHCL, अपर हेवाखोला, EHPL लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आजको बजारमा टप टर्नओभर भने HRL, CLI, NRIC, NRN, CHDC लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन HRL, CLI, NRIC, सोना, GHL लगायतका कम्पनीको भएको छ। र टप भोल्युम भने HRL, GHL, CLI, PRSF, NRIC लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 11 अर्बभन्दा बढीको टर्नओभर आएको छ, जसमा 2,12,06,005 कित्ता सेयरको कारोबार भएको छ भने 1,08,913वटा ट्रान्जेक्सन भएका छन् र 328वटा स्क्रिपको कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब मार्केट टेक्निकली के कस्तो रहेको छ भनेर हामी डिटेलमा चर्चा गर्नेछौँ। र आज बुलिस क्यान्डल बनेको छ र यहाँनिर साना साना क्यान्डल बनिरहेका थिए अर्थात् इन्डिभिजन क्यान्डल बनेका थिए भने तिनीहरूलाई पनि ब्रेकआउट गरेको छ भने एकदमै पोजिटिभ सिग्नल यहाँनिर तपाईँ हामी देख्न सक्छौँ। र भोल्युमलाई पनि हेर्ने हो भने एग्रेसिभ भोल्युम आएको छ। र सुरुवाती समयमा के भएको थियो भने ग्रे लिस्टको आतङ्क थियो बजारमा अथवा नेपाल ग्रे लिस्टमा पर्यो, अब मार्केट घट्छ भन्ने थियो भने त्यसको त्रासमा केही लगानीकर्ताहरूले सेल गरेको देखिन्छ भने पछि बायरहरू एक्टिभ भएर तल्लो एरियादेखि बजारलाई के गरेको छ त पुस गरेर माथि लगेको देख्न सकिन्छ। एग्रेसिभ बायरहरू एक्टिभ भएको देख्न सकिन्छ। तर यो माथिल्लो एरियामा जुन यो महत्त्वपूर्ण रेसिस्टेन्स थियो त्यो एरियामा सेलर छन् भन्ने पनि देखिएको छ। सानो अप्पर विक पनि बनेको छ अथवा अप्पर रिजेक्सन पनि भएको छ। यो कुरा तपाईँ हामीले बिर्सनु हुँदैन। र अब बजारले चाहिँ यो एरियालाई चाहिँ ब्रेकआउट गर्ने स्पष्टै देखिन्छ है। बजारले यो सिनारियो बनाएर तल आयो भने अब स्पष्ट यो एरियालाई चाहिँ ब्रेकआउट गर्ने देखिन्छ र करिब बजार राम्रो बढ्न सक्ने सम्भावना देखाइरहेको छ। अहिलेसम्म पनि सेयर किन्नु भएको छैन भने तपाईहरूले के गर्नुपर्ने हुन्छ त यसको ब्रेकआउटमा किन्नुपर्ने हुन्छ र सम्भवतः यो एरियाको ब्रेकआउट हुने भोलि पर्सि यो हप्ता नै हुने देखिन्छ। र अब यसको ब्रेकआउटमा चाहिँ एग्रेसिभ इन्ट्री गर्नुपर्ने देखिन्छ है। बजार चाहिँ एकदमै पोजिटिभ छ। मैले हिजो अस्तिका भिडियोहरूमा पनि त्यही भनिरहेको छु, बजार पोजिटिभ एरियामा अगाडि बढिरहेको छ भने आज पनि के देखिएको छ त पोजिटिभ नै देखिएको छ। एउटा ग्रे लिस्टको त्रासले सुरुवाती समयमा केही घटेको देख्न सकिन्थ्यो र समग्रमा बजारलाई हेर्ने हो भने तपाईँ हामी पोजिटिभली लिन सक्छौँ। र अझ हामी सर्ट टाइम फ्रेमका लागि हेरौँ बजारलाई, आवरली टाइम फ्रेमबाट बजार के कस्तो रहेको छ त्यो पनि हेरौँ है।
र आवरली टाइम फ्रेमबाट पनि बजारलाई हेर्ने हो भने एकदमै पोजिटिभ देखिन्छ है। बजार के रहेको छ त यो एरियामा रेसिस्टेन्ट फेस गरेको देख्न सकिन्छ। अलिकति यहाँनिर रेड क्यान्डल बने पनि जुन यहाँनिर साइडवेज बसेको थियो है, जुन यहाँनिर साइडवेज बसेको थियो भने त्यसलाई चाहिँ के गरेको छ त बजारले आज ब्रेकआउट गरेर अन्तिम आवरमा रिटेस्टका लागि आएको छ भने सम्भवतः यसलाई भोलि ब्रेकआउट गर्ने देखिन्छ है रेसिस्टेन्टलाई। र तल्लो एरियादेखि नै बजार के गरेर गएको छ त हायर हाई र हायर लोको फर्मेसन बनाउँदै गएको छ भने बजार एकदमै पोजिटिभ देखिएको छ, डराउनु पर्दैन, राम्रो छ है। सर्ट टाइम फ्रेममा पनि बजार राम्रो देखिएको छ भने लङ टाइम फ्रेममा पनि राम्रो रहेको छ र हामीले समग्रमा बजारमा पोजिटिभ हुने अवस्था देखिएको छ, बजारमा डराइहाल्नु पर्दैन भन्ने स्पष्टै देखिरहेको छ। र अब बजारलाई विभिन्न इन्डिकेटरबाट हेरौँ र इन्डिकेटरबाट हेर्नुभन्दा पहिला हामी हाइकेनासीमा बजार के कस्तो रहेको छ त्यो हेरौँ। र हाइकेनासीबाट बजारलाई हेर्ने हो भने आज इन्डिभिजन क्यान्डल बनेको छ अप्पर रिजेक्सन र लोअर रिजेक्सन सहितको, तर डराउनु पर्दैन, भोल्युम आएको छ। र भोलिको दिनमा यो एरियालाई ब्रेकआउट गर्छ भने पोजिटिभ नै छ, समग्रमा पोजिटिभ छ है। ग्रिन क्यान्डल बन्नु पोजिटिभ हो, यसबाट हामीले डराउनु पर्दैन, एकदमै पोजिटिभ छ। हाइकेनासीमा पनि के छ त बजार पोजिटिभ नै रहेको छ। र अब विभिन्न इन्डिकेटरबाट के कस्तो देखिन्छ त्यो हेरौँ। एडीबाट बजारलाई हेर्ने हो भने एडीबाट बजार एकदमै राम्रो छ, एकुमुलेसन देखिन्छ। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने त आज अप्पर ब्यान्डमा अलिकति रेसिस्टेन्स लिएको हो कि भन्ने देखिरहेछ, तर अप्पर ब्यान्डलाई माथि धकेलिरहेछ है। भोलिको दिनमा यदि अप्पर ब्यान्डलाई अप्पर ब्रेक गरेर माथि माथि जान्छ भने तपाईँको एग्रेसिभ इन्ट्री लोन लिएर पनि इन्ट्री गर्ने अवस्था आउने देखिन्छ बुलिन्जर ब्यान्डबाट पनि है। र त्यसपछि इचिमोको क्लाउडबाट हेरौँ। इचिमोको क्लाउडबाट हेर्ने हो भने त एकदमै पोजिटिभ देखिन्छ, राम्रो वेमा अगाडि बढिरहेको छ। एमएसिडीबाट हेरौँ। एमएसिडीबाट पनि हेर्ने हो भने बजार के देखिन्छ त एकदमै पोजिटिभ देखिन्छ, बाई सिग्नल भ्यालिड नै रहेको छ। र यसरी बजारलाई हेर्ने हो भने एकदमै राम्रो देखिन्छ। र मैले बार बार भनिरहेको छु यो पुलब्याक भनेको सामान्य होइन, यो एकदमै राम्रो हो। एमएसिडीमा स्ट्रङ बाई सिग्नल छ, त्यसैले नडराउनुहोस् भनिरहेको छु। हिस्टोग्राम पनि पोजिटिभ एरियामा राम्रो बन्दै गइरहेका छन् भने यसमा डराउनु पर्ने कुनै कारण पनि छैन, एकदमै राम्रो रहेको छ एमएसिडीबाट पनि। र अर्को इन्डिकेटर हेरौँ, एमएफआईबाट हेरौँ। आज एमएफआईबाट हेर्ने हो भने अलिकति के देखिन्छ त स्मार्ट मनीको एक्जिट भएको हो कि भन्ने देखिरहेछ, तर सुरुवाती समयमा डराउनुको लागि स्मार्ट मनीले बिक्री गरेको थियो, तर तल्लो एरियामा बायरहरू एग्रेसिभ भएपछि पछि चाहिँ त्यो रिकभर गरेको देखिन्छ। यसबाट त्यस्तो डराइहाल्नु पर्दैन है। र अब हामी मुभिङ एभरेजबाट हेर्ने हो भने त मुभिङ एभरेजबाट पोजिटिभ नै छ। अब पी पोइन्टबाट हेर्ने हो भने पोजिटिभ नै छ, 8-2 ठोकिरहेको छ। र हामीले आरएसआईबाट बजारलाई हेरौँ। आरएसआईमा के कस्तो देखिन्छ, आरएसआईले बजारको मोमेन्टम नाप्ने गर्छ भने आरएसआईमा पनि पोजिटिभ नै रहेको छ है, एकदमै राम्रो छ, 60 भन्दा माथि छ, 66को एरियामा छ भने यो भनेको त अहिले बजारमा के हो त इन्ट्री गर्ने समय हो। आरएसआईमा पनि बजार पोजिटिभ छ, त्यसरी डराइहाल्नु पर्दैन भन्ने स्पष्टै देखिरहेको छ। र त्यसैले म के भन्छु भने यदि तपाईँ इन्डिकेटर हेरेर पनि लगानी गर्नुहुन्थ्यो भने बजारमा लगानी गर्नुहोस्। यदि यो एरिया 2800 भन्दा माथि जान्छ भने लोन निकालेर पनि गर्नुहोस्, ब्याङ्कबाट हुन्छ कि या त साथीभाइबाट पनि लोन निकालेर तपाईँहरू के गर्न सक्नुहुन्छ त बजारमा इन्ट्री गर्न सक्नुहुन्छ, एकदमै राम्रो देखिएको छ। र बजारलाई हामीले विभिन्न इन्डिकेटरहरूबाट पनि हेर्ने हो भने बजार के देखिन्छ त एकदमै राम्रो देखिन्छ। र अब हामी ब्रोकरको फ्लोर सिटबाट बजार के कस्तो देखिन्छ त्यो पनि हेरौँ। ब्रोकरको फ्लोर सिटबाट बजारलाई हेर्ने हो भने आज 58 नम्बरको बाई देखिन्छ। त्यसै गरी हामीले हेर्ने हो भने यो 44 नम्बर ब्रोकरको पनि बाई देखिन्छ। र त्यसपछि हामीले 56 नम्बरलाई पनि हेर्ने हो भने बाई देखिन्छ र 6 नम्बरको एग्रेसिभ बाइङ देखिन्छ। यसरी हामीले बजारलाई हेर्ने हो भने बजारमा के छ त बाइङ नै देखिन्छ। तर अधिकांश ब्रोकर चारवटा ब्रोकरको बाई छ भने छवटाको सेलिङ छ। र समग्रमा हामीले हेर्ने हो भने यसबाट पनि त्यस्तो नेगेटिभ हुनु पर्दैन, पोजिटिभ नै छ है। किनभने अब एकदमै धेरै सेलिङ छैन, जस्तो 45 नम्बरको 96 भनेपछि त करिब करिब यसमा त्यस्तो एग्रेसिभ सेलिङ छैन, उस्ता उस्तै छ बाइङ र सेलिङ। त्यसै गरी यो 34 नम्बरको हेर्ने हो भने त्यति धेरै छैन। यसरी हामीले हेर्ने हो भने सेलिङको डिफरेन्स पनि त्यस्तो नभएकोले डराउनु पर्ने अवस्था त्यस्तो देखिँदैन ब्रोकरको फ्लोर सिटबाट पनि है। र अब बजारमा विभिन्न इन्डिकेटरहरूको अवस्था के सरी विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ त्यो हेरौँ। सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ है। ब्याङ्किङको अवस्था के कस्तो रहेको छ ब्याङ्किङलाई हेरौँ। ब्याङ्किङ सेक्टरलाई हेर्ने हो भने सुरुवाती समयमा ब्याङ्किङ केही झरेको देख्न सकिन्छ भने पछि भोल्युमसहित केही पोजिटिभ हुन खोजेको छ। झिनो अङ्कले पोजिटिभ भए तापनि समग्रमा हामी ब्याङ्किङ सेक्टरमा पोजिटिभ छौँ। तपाईँहरू यदि लगानीका लागि स्टक खोज्दै हुनुहुन्छ भने आँखा चिम्म गरेर लगानी गर्ने सेक्टर भनेको अहिलेका लागि के हो त ब्याङ्किङ सेक्टर हो। ब्याङ्किङ सेक्टरले लामो समयको यो डाउन ट्रेन्डलाई ब्रेकआउट गरेको छ, त्यसपछि रिटेस्ट गरेर माथि जान खोजिरहेको छ भने यो भनेको ब्याङ्किङ सेक्टरका लागि एकदमै पोजिटिभ सङ्केत हो। तपाईँहरू ब्याङ्किङ सेक्टरका स्टक हेरेर लगानी गर्न सक्नुहुन्छ मार्केटले 2800 कटाएपछि है। ब्याङ्किङ सेक्टरपछि हाम्रो डेभलपमेन्ट ब्याङ्क रहेको छ। डेभलपमेन्ट ब्याङ्कमा म के भनिरहेको छु तपाईँहरूलाई भने जुन लो क्याप ब्याङ्कहरू डेभलपमेन्ट ब्याङ्कहरू छन् तिनीहरू छोडिदिनुहोस्। अब तपाईँ तिनीहरूमा के गर्नुहोस्, प्रोफिट बुक गर्नुहोस्, ब्रेक इभन हुनुहोस्, त्यो गर्नुहोस्। तर नबढेका डेभलपमेन्ट ब्याङ्कतिर जानुहोस्। अहिले के देखिरहेछ त, तल्लो एरियाबाट हायर हाई र हायर लोको फर्मेसन बनाएर बढ्यो, तर अब माथिल्लो यो एरियामा साइडवेज रहेको छ। यो के कारणले हो भने अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू बढेर यहाँसम्म पुगे, तर मिड क्याप र हाई क्यापले चाहिँ पर्फर्मेन्स गरेका छैनन्, त्यसैले बजार यस्तो देखिएको हो। तपाईँहरूलाई म डेभलपमेन्ट पुरै सेक्टर नराम्रो छ भन्दिनँ, तर अल्ट्रा लो क्याप जुन छन् अस्ति अस्ति एकदमै धेरै बढेका ती स्टकहरू छोडिदिनुहोस् र तपाईँ कुन स्टकतर्फ लाग्नुहोस् त, लो क्यापहरू छोडेर हाई क्यापमा लाग्नुहोस्, मिड क्यापमा लाग्नुहोस्, त्यो तरिकाले हेर्नुहोस्। जस्तो म लो क्यापमा हेर्ने हो भने एसएपिडिबिएललाई हेर्नु, सप्तकोशी डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने के देखिन्छ त, यो एरियाबाट घटेको देखिन्छ है। यसमा चाहिँ अलिकति हेड एन्ड सोल्जर प्याटर्न बन्ने हो कि भन्ने देखिरहेको छ है। यो एउटा सोल्जर भयो, त्यसपछि हेड बन्यो, त्यसपछि यहाँ अर्को सोल्जर बनेर यो एरियामा छ भने यदि त्यो एरियाभन्दा तल आउँछ भने यसरी घट्ने देखिन्छ। र यसै गरी हामी अरू स्टकलाई पनि हेरौँ, जिआरडिबिएललाई हेरौँ। जिआरडिबिएल पनि के देखिन्छ त, यहाँ सेलिङ नै देखिन्छ। यो एरियाको झन् ब्रेकडाउन गरेको छ भने सेलिङ नै देखिन्छ। र त्यसपछि अर्को स्टकलाई हेरौँ, जिआरडिबिएल पछि अर्को हाम्रो सिओआरबिएललाई हेरौँ। सिओआरबिएललाई हेर्ने हो भने सिओआरबिएल पनि त्यस्तै देखिन्छ, त्यति पोजिटिभ छैन छन् भने तपाईँहरूले यताबाट निस्केर अर्को स्टक भन्नाले तपाईँहरूले चाहिँ हाई क्यापमा जान सक्नुहुन्छ। जस्तो केएसबिबिएल छ नि, कामना सेवा विकास ब्याङ्कहरू छन्, यस्ता यस्ता स्टकहरूमा छिर्न सक्नुहुन्छ। त्यस्तै एमएनबिबिएल जुन मुक्तिनाथ छ, यिनीहरूमा बरु यिनीहरू एकदमै लो प्राइसमा छन् भने यता छिर्यो भने के हुन्छ त, पछि बिस्तारै बढ्दै गर्छन्, नाफा हुन्छ। र ती हाई क्याप लो क्यापहरू छोडेर हाई क्यापमा आउनुभयो भने तपाईँलाई राम्रै हुने देखिन्छ है। डेभलपमेन्ट ब्याङ्कलाई मैले त्यसरी हेरेँ। र अब फाइनेन्समा हेरौँ, फाइनेन्सहरू के कस्ता छन्। फाइनेन्सहरूलाई हेर्ने हो भने फाइनेन्स के देखिन्छ त, आज सानो क्यान्डल बनेको छ, अस्ति पनि सानो क्यान्डल बनेको थियो र फाइनेन्सले चाहिँ यो एरियाको रिटेस्ट गरेको छ है। यो एरियाको ब्रेकआउट गरेको थियो, जस्तो यो एरियामा साइडवेज बस्यो, यसको ब्रेकआउट गर्यो भने आज स्पष्ट रिटेस्ट गरेको छ भने अब इन्डिसिजन क्यान्डल पनि बनेको छ भने भोलि यसको हाई ब्रेकआउट गर्छ भने भोलि या यो हप्ता चाहिँ फाइनेन्समा पनि राम्रो मुभ आउने देखिरहेको छ भने तपाईँहरूले के गर्न सक्नुहुन्छ त, फाइनेन्सलाई वाच गर्न सक्नुहुन्छ है। फाइनेन्सले यो एरियाबाट बढ्यो, सानो high, higher low, higher high, higher low, अब हायर हाई हायर लो बनाएर यसरी अगाडि बढ्छ भने अबको मुभ फाइनेन्सको राम्रो आउने देखिन्छ है। तपाईँहरूले वाच गर्न सक्नुहुन्छ र फाइनेन्सलाई पनि वाच गर्न सक्नुहुन्छ है। पोजिटिभ देखिरहेको छ, एकुमुलेट भएको देख्न सकिन्छ। यो एरियाबाट बढ्छ भने वाच गर्न सक्नुहुन्छ स्टक हेरेर है। र फाइनेन्सपछि हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स अलिकति सुस्त भएको छ तर पनि एकदमै पोजिटिभ रहेको छ। के भएको छ भने माइक्रो फाइनेन्स पनि एकदमै पोजिटिभ रहेको छ। यो एरियाबाट एउटा हाई बनायो, हायर लो बनायो, हायर हाई बनायो, अब हायर लो बनाएर अब आज यसरी छ भने भोलि या पर्सिसम्म राम्रो बढ्न सक्ने देखिन्छ है। तपाईँहरूले हेर्न सक्नुहुन्छ माइक्रो फाइनेन्स पनि पोजिटिभ नै छ, डराइहाल्नु पर्दैन है। र यो एरियामा अब स्टक हेरेर तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ। र माइक्रो भयो, हाइड्रो भयो, यिनीहरूको स्टक धेरै छन् र इन्डेक्स नेगेटिभ भए पनि के भइरहेको हुन्छ त, स्टक हेरेर तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ। र हाइड्रोलाई हेर्ने हो भने हाइड्रो पनि के भएको छ त, अल टाइम हाईको एरियामा साइडवेज बसेको देख्न सकिन्छ है। र यसको लो एरियातिर आउँछ भने पनि अब स्टक हेरेर तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ। हाइड्रोमा त्यस्तो डराहाल्नुपर्ने अवस्था होइन र यो एरियामा केही साइडवेज बस्ने भन्ने देखिएको छ है। अब तपाईँसँग हाइड्रोका स्टक छन् भनेपछि अब स्टक हेरेर, स्टकको ट्रेन्ड हेरेर रणनीति बनाउन सक्नुहुन्छ है। जस्तो अब धेरै बढेको स्टक छ भने त्यसबाट निस्केर नबढेको स्टकमा सिफ्ट हुन सक्नुहुन्छ। अहिले के छ त, अल टाइम हाईको एरियामा छ र यदि हाइड्रो सेक्टरले समग्रमा यो रेसिस्टेन्ट है, यो रेसिस्टेन्टको ब्रेकआउट गर्छ भनेपछि त्यसपछि एकदमै एग्रेसिभ बढ्ने देखिन्छ र 3800 3900 नै भनौँ, 3900 भन्दा माथि गयो भने त हाइड्रोमा मुभ आउने देखिन्छ। र अहिले यो एरियामा अलिकति केही डिस्ट्रिब्युट भइरहेको हो कि भन्ने देखिरहेछ, तर पनि नजिकै सपोर्ट रहेको छ है। फेरि यो एरिया यसको के हो त, हाइड्रो सेक्टरको के हो त, सपोर्ट एरिया हो। आज सपोर्ट एरियामा पुगेको छ र यहीँबाट बढ्न सक्ने सम्भावना बलियो रहेकोले डराउनु पर्दैन है। र हाइड्रो पछि हामी म्यानुफ्याक्चरलाई हेरौँ। म्यानुफ्याक्चर एकदमै राम्रो छ है। म्यानुफ्याक्चरलाई हेर्ने हो भने लामो समय साइडवेज बस्यो, साइडवेज बसिसकेपछि अहिले म्यानुफ्याक्चरले के गरेको छ त, यो एरियामा हायर हाई र हायर लोको फर्मेसन बनाउँदै अगाडि बढेको देख्न सकिन्छ। अब यसरी यो एरियासम्म जान सक्ने प्रबल चान्स रहेको छ है। म्यानुफ्याक्चरले अब यो लामो समय साइडवेज बसेको एरियाको ब्रेकआउट गर्छ भने सजिलै यो माथिल्लो एरियासम्म जाने देखिन्छ र यो एरियामा केही साइडवेज बसेर बढिरहेछ भने तपाईँहरूले म्यानुफ्याक्चरका स्टकहरू चाहिँ वाच गर्न सक्नुहुन्छ है। समग्रमा पोजिटिभ रहेको छ म्यानुफ्याक्चर, अझै पनि इन्ट्री गर्न सकिने अवस्था छ र स्ट्रङली इन्ट्री गर्नका लागि इन्डेक्स अनुसार तपाईँले यो 7400 भन्दा माथि गएपछि एग्रेसिभ इन्ट्री पनि गर्न सक्नुहुन्छ है। र स्टकको ट्रेन्ड हेरेर तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ। जस्तो सोनालाई हेरौँ, सोनामा पहिलेदेखि 500 भन्दा माथि गयो भने इन्ट्री गर्न सकिने अवस्था छ है भनिरहेको थिएँ। करिब करिब यदि भोलि पनि पोजिटिभ क्यान्डल बन्छ सोनामा भने तपाईँहरूले सोनामा पनि इन्ट्री गर्न सक्नुहुन्छ। त्यसै गरी जिसिआइएल हेरौँ, जिसिआइएल पनि एकदमै पोजिटिभ रहेको छ, ब्रेकआउट गर्न खोजिरहेको छ। करिब करिब यो 30 भन्दा माथि जान्छ भने एकदमै राम्रो देखिएको छ। र त्यसै गरी सर्वोत्तमलाई हेरौँ, सर्वोत्तम पनि के देखिन्छ त पोजिटिभ रहेको छ। सर्वोत्तमको मैले यो एरियातिर हुँदा नै भिडियो बनाएर राखेको थिएँ, एउटा सानो रिल भने एकदमै पोजिटिभली अगाडि बढिरहेको छ। सर्वोत्तम पछि शिवमलाई हेरौँ, शिवम पनि के भइरहेछ त पोजिटिभ नै देखिन्छ है। समग्रमा म्यानुफ्याक्चर पोजिटिभ देखिएको छ। शिवमलाई यो एरियामा किनेर तपाईँहरूले अस्तिको हाईसम्म नै वेट गर्ने हो भने पनि राम्रो रहेको छ है। त्यसैले इन्ट्री मजाले गर्न सक्नुहुन्छ। र म्यानुफ्याक्चर पछि हामी अर्को सेक्टर हेरौँ, इन्भेस्टमेन्ट हेरौँ है। इन्भेस्टमेन्टको के कस्तो रहेको छ, इन्भेस्टमेन्टलाई हेर्ने हो भने इन्भेस्टमेन्ट पनि एकदमै पोजिटिभ छ, इन्ट्री गर्न सक्नुहुन्छ स्टक हेरेर है। तपाईँहरूले इन्भेस्टमेन्ट सेक्टरले के गरेको छ त यो एरियाको ब्रेकआउट आज गरिसकेको छ, एकदमै पोजिटिभ गएको छ। अब यो अवस्थामा पनि तपाईँहरूले इन्भेस्टमेन्ट सेक्टरमा इन्ट्री गर्न डराउनु भयो भने तपाईँले कहिले पनि सेयर बजारबाट कमाउन सक्नुहुन्न। एकदमै पोजिटिभ देखिएको छ इन्भेस्टमेन्ट सेक्टर पनि। र इन्भेस्टमेन्ट सेक्टर पछि हामी अर्को सेक्टर हेरौँ, अदर सेक्टरलाई हेरौँ है। अदर सेक्टर त अस्तिदेखि नै मैले एकदमै पोजिटिभ छ भनिरहेको छु भने एकदमै राम्रो गइरहेको छ। र अब अदर सेक्टर करिब करिब अल टाइम हाईको आसपासतिर पुगिरहेको छ। यो एरियामा अलिकति रेसिस्टेन्ट लिन सक्छ है। त्यसैले तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त यो एरियातिर चाहिँ अलिकति अब स्टक हेरेर तपाईँहरूले चाहिँ अलिक प्रफिट बुक पनि गर्न सक्नुहुन्छ। र त्यसपछि अझै केही अझ तल्लो एरियामा आउने बित्तिकै किन्ने तरिकाले है के हुन्छ भने सेयर बजारमा एउटा टार्गेट पुगिसकेपछि एक दुई दिन साइडवेज बस्ने, त्यसपछि त्यसलाई ब्रेकआउट गरेर माथि जाने हुन्छ। त्यसैले पनि तपाईँले स्टक हेरेर त्यो अनुसारको रणनीति चाहिँ बनाउन सक्नुहुन्छ है। अदर सेक्टरमा समग्रमा पोजिटिभ रहेको छ अदर सेक्टर। र अदर सेक्टर पछि हामी अर्को सेक्टर हेरौँ, ट्रेडिङ है। अब हुन त ट्रेडिङमा दुईटा स्टक मात्रै रहेका छन् र ट्रेडिङलाई हेर्ने हो भने ट्रेडिङ अब साइडवेज रहेको छ, दुईटा स्टक छन्, स्टक अनुसार तपाईँले रणनीति बनाउन सक्नुहुन्छ। र अब होटेल्सलाई हेरौँ, होटेलको अवस्था के कस्तो रहेको छ। आज अलिकति नेगेटिभ रहेको देख्न सकिन्छ, तर पनि डराउनु पर्दैन है। यदि होटेल सेक्टरले यो एरियाको ब्रेकआउट गर्छ भने तपाईँ होटेल सेक्टरमा इन्ट्री गर्न सक्नुहुन्छ है। यो एरियाको ब्रेकआउट गर्छ भने 6900 करिब 7000 भन्दा माथि जान्छ भने होटेल सेक्टरमा इन्ट्री गर्न सक्नुहुन्छ। अहिलेका लागि समग्रमा के छ त होटेल सेक्टर साइडवेज रहेको देख्न सकिन्छ है। होटेल सेक्टर पछि हामी हेरौँ लाइफ सेक्टरलाई हेरौँ है, लाइफ नन लाइफलाई हेरौँ। नन लाइफको अवस्था के कस्तो रहेको छ। नन लाइफलाई हेर्ने हो भने नन लाइफ पोजिटिभ छ है। समग्रमा हेर्ने हो भने यो एरियादेखि बढ्न सुरु गरेको नन लाइफ के भइरहेछ त हायर हाई र हायर लोको फर्मेसन बनाउँदै बढेको देख्न सकिन्छ। र अब यो एरियाको करिब 13,400 भन्दा माथि जान्छ भने अझै बढ्न सक्ने देखिन्छ र अहिलेका लागि हेर्ने हो भने एकदमै राम्रो रहेको छ। र नन लाइफ पछि लाइफ इन्सुरेन्सलाई हेरौँ। र लाइफ इन्सुरेन्सलाई पनि हेर्ने हो भने एकदमै राम्रो देखिन्छ है। लाइफ इन्सुरेन्सले यो एरियाको ब्रेकआउट गरिसकेको भनौँ न, यो एरियाको करिब करिब ब्रेकआउट गर्न खोजिरहेको छ, हुन त ब्रेकआउट भइसकेको छैन तर पनि एकदमै पोजिटिभ छ है। लाइफ इन्सुरेन्सका स्टक हेरेर तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ। भोल्युम पनि बढिरहेको छ भने यो एरियाको ब्रेकआउटमा अझै अरू स्टक पनि बढ्न सक्ने सम्भावना देखाएको छ। त्यसैले तपाईहरूले लाइफ इन्सुरेन्सलाई हेर्न सक्नुहुन्छ। र समग्रमा हामीले मार्केटलाई पनि हेर्ने हो र सब इन्डेक्सहरूलाई पनि हेर्ने हो भने बजार के देखिएको छ त एकदमै पोजिटिभ देखिएको छ। यो अवस्था भनेको एकदम लगानी गर्ने अवस्था हो र हामीले बजारको टार्गेट अबको टार्गेटलाई हेर्ने हो भने नर्मल अब इन्ट्राडे करेक्सन भए एक दुई दिनका करेक्सनहरू आए पनि अबको हाम्रो बजारको यो मुभको टार्गेट कति हुने देखिन्छ भने करिब करिब पनि हामीले 3400 त इजिली हेर्न सक्छौँ है। 3400 सम्म बजार पुग्ने देखिन्छ र योभन्दा माथि करिब करिब 4000 सम्मको टार्गेट हुन्छ र 3400 सम्म बजार सजिलै जान्छ भन्ने हामीले सोच्नुपर्ने, त्यो मेन्टालिटी बनाएर बजारमा लगानी गर्नुपर्ने देखिन्छ। र अब म तपाईहरुले यो भिडियोमा गर्नुभएका कमेन्टतर्फ जान्छु र हिजोको भिडियोमा गरेका कमेन्ट अनुसार अब तपाईका स्टकहरूको एनालाइसिस गर्नेछु। र एसजीएससी भन्नुभएको छ, एसजीएससीलाई हेरिहालौँ है। एसजीएचसी को अवस्था के कस्तो रहेको छ। एसजीएससीलाई हेर्ने हो भने शोधगंगा माथिल्लो एरियामा डिस्ट्रिब्युट भएर एउटा normal head and shoulder pattern बनाएर केही तल आउन खोजिरहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ है। अब यसरी केही तल खसिरहेछ भने यो एरियासम्म आउने देखिन्छ है। अब करिब करिब यसले करेक्सन यहाँसम्म आउने देखिन्छ। अब माथिल्लो एरियामा अलिकति डिस्ट्रिब्युट भएर घटिरहेछ र अहिलेका लागि अब तपाईँ सेलका लागि हेर्दै हुनुहुन्छ भने पनि वेट गरौँ। बाईका लागि हो भने यो एरियाबाट पोजिटिभ क्यान्डल बन्छ भने यो 560 को एरियाबाट त्यसपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ। समग्रमा अहिले बाई गरिहाल्नुपर्ने अवस्था पनि छैन। सेलका लागि त यो माथिल्लो एरियामा करिब करिब प्रोफिट बुक गर्नुपर्ने एरियाबाटै तपाईँले यो एरियामा है अस्ति नै गर्नु पर्थ्यो, 2-3 दिन अगाडि गर्नुपर्ने अवस्था थियो, गर्नुभएको छैन भने अब यो एरियाको ब्रेकडाउनमा है, अब यो सपोर्टको ब्रेकडाउन या 550-55 भन्दा तल गयो भने तपाईँले स्टप लस गर्ने हो, नत्र भने अहिलेका लागि वेट एन्ड सी है। र त्यसपछिको हाम्रो अर्को कमेन्ट हेरौँ। अर्को कमेन्ट के छ त, एमकेएससी भनेर भन्नुभएको रहेछ है। एमकेएससीलाई पनि हेरिदिउँ। एमकेएचसी है, एमकेएससी को के कस्तो अवस्था, एमकेएससी वेट एन्ड सी है। माथिल्लो एरियामा गएर के भइरहेछ त, साइडवेज बसिरहेछ भने छ भने होल्ड नै गर्नु बेटर हुने देखिन्छ है। एमकेएससीलाई यो एरियाको ब्रेकआउट हुन्छ भने अझै नयाँ हाई बनाउन माथि जान्छ भने यो एरियातिर साइडवेज हुन्जेलसम्म वेट एन्ड सी। अहिले हाइड्रो सेक्टर पनि त्यस्तै वेट एन्ड सीमै देखिएको छ भने यो स्टकलाई पनि मैले वेट एन्ड सी नै भने। र त्यसपछि नबिल भन्नुभएको छ। अब लगानीका लागि ब्याङ्कहरू हेर्दै हुनुहुन्छ भने त एकदमै राम्रो छ है। र अब नबिललाई हेर्ने हो भने नबिल ब्याङ्कको अवस्था के छ त, अहिले साइडवेज बसिरहेको छ। यो भनेको के हो त, लगानी गर्ने समय हो है। तपाईँले स्टक हेरेर लगानी गर्न सक्नुहुन्छ। नबिल ब्याङ्क तल्लो एरियामा छ, लगानीका लागि हेर्ने हो। र हामीले नबिल ब्याङ्कको अब यो जुन ट्रेन लाइन छ, माथिबाट जुन अस्तिको हाई बनाएर घटेको जुन यो ट्रेन लाइन छ त्यसको ब्रेकआउट भएर त्यही माथि छ भने तपाईँहरूले मजाले इन्ट्री गर्न सक्नुहुन्छ है। नबिल ब्याङ्कमा अलि लामो समय चाहिँ होल्ड गर्नु पर्ला। गुड एनालाइसिस भन्नुभएको छ, thank you so much राजुजी। र thank you for information भन्नुभएको छ, thank you हजुर। जिबिआइएमई भन्नुभएको छ है। म ब्याङ्कहरूमा त तपाईँ मजाले लगानी गर्नुहोस् है। जिबिआइएमई ब्याङ्कहरूमा चाहिँ लगानी गर्न नडराउनुहोस्, के छ त एकदमै राम्रो छ है। ग्लोबल आइएमई अहिले भनेको त एकदमै तल्लो एरियामा छ है। ग्लोबल आइएमई ब्याङ्कलाई तपाईँहरूले मजाले बाई गर्न सक्नुहुन्छ। यो एरियातिर पाउनु भनेको त एकदमै पोजिटिभ हो। र ग्लोबल आइएमई ब्याङ्कले यो 230 भन्दा माथि लागेपछि राम्रो मुभ लिने देखिन्छ। अब अस्तिकै टार्गेट हेर्ने हो भने 280-85 छ भने त्यसलाई पनि ब्रेकआउट पक्कै पनि गर्छ होला। अरू स्टक अप ट्रेन्डमा हुँदा ग्लोबल मात्रै डाउन हुने हुँदैन, त्यसैले बाई गर्नुहोस्, राम्रो छ है। र ग्रे लिस्टको बारेमा विस्तृत भिडियो चाहियो भन्नुभएको छ। अब हुन्छ है, समय मिलेपछि बनाउला। र ग्रे लिस्टको अब तरास सिद्धिसक्यो बजारमा। र मेन भनेको के हो भने ग्रे लिस्टमा हाम्रो देश पर्नुको कारण हाम्रो देशमा भ्रष्टाचार बढी छ, हुन्डीबाट कारोबार बढी हुन्छ, इलिगल वेहरूबाट बढी कारोबार हुन्छ, वित्तीय अपराधहरू बढी भइरहेछन् भनेर हामीलाई चेतावनी दिएको हो। यदि यही कुरा रहिरहन्छ भने पछि ब्ल्याक लिस्टमा हालेर तपाईँहरूलाई चाहिँ अन्तर्राष्ट्रिय सहयोगबाट रोक्न सकिन्छ, त्यसैले सुधार्नुहोस् भनेर एउटा अलर्ट गराएको हो भनेर बुझ्नुपर्छ। त्यति धेरै गहिरिएर अहिले लिने होइन, यदि बिग्रिँदै गयो भने अवस्था बिस्तारै थाहा भइहाल्छ र त्यति ग्रे लिस्टको त्रास चाहिँ सिद्धियो भनेर बुझ्नुहोस्। अब बजारले चाहिँ राम्रो मुभ लिन्छ भनेर बुझ्नुहोस्। र यदि तपाईँका स्टकहरूको एनालाइसिस चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्न सक्नुहुन्छ र सुझाव सल्लाह दिने मन छन् भने पनि तपाईँले भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ, अथवा भिडियो तपाईँलाई कस्तो लागिरहेको छ त्यो पनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ है। हस्त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छु। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।